नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरमाझ उपस्थित भइसकेको छु भने तपाईहरु सम्मान जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ अनि यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भिडियो मैले बनाउनुको मेरो मुख्य उद्देश्य के हो भने इन्स्टाग्राममा आएको नयाँ फिचर भोइस मेसेजको एउटा जानकारी दिउँ कि भनेर मैले यो भिडियो तयार पार्दैछु। यदि हजुरले इन्स्टाग्राम प्रयोग गर्दै आउनुभएको छ भने अबदेखि हजुरले इन्स्टाग्राममा भोइस मेसेज आदान प्रदान गर्न सक्नुहुन्छ। बाँकी कुरा यो छोटो इन्ट्रोपछि। साथीहरु, यदि हजुरले इन्स्टाग्राम प्रयोग गर्दै आउनुभएको छ अथवा हजुरले इन्स्टाग्राम प्रयोग गर्दै हुनुहुन्छ भने अब हजुरले इन्स्टाग्राम मार्फत भोइस सन्देश आदान प्रदान गर्न सक्नुहुन्छ। तर हाललाई यो भोइस सन्देशको फिचर इन्स्टाग्रामको बिटा भर्जनमा मात्रै उपलब्ध छ। तर हजुरले बिटा भर्जन जोइन गर्न चाहनुहुन्छ अथवा हजुरले बिटा भर्जनमा संलग्न हुन चाहनुहुन्छ भने हजुरको एप्लिकेसनको तलतिर हेर्नुहोस्, त्यहाँ एउटा बिटा भर्जन भनेर लेखिएको हुन्छ, त्यसमा क्लिक गरेर हजुर इन्स्टाग्रामको बिटा भर्जनमा संलग्न हुन सक्नुहुन्छ। तर अहिले यो सामान्य इन्स्टाग्राममा भने उपलब्ध छैन। केही समयपछि सामान्य इन्स्टाग्राममा पनि यो फिचर उपलब्ध हुनेछ। र साथीहरू, अहिले नै हजुरले इन्स्टाग्रामको नयाँ फिचर भोइस मेसेजको प्रयोग गर्न चाहनुहुन्छ भने हजुर इन्स्टाग्रामको बिटा भर्जनमा संलग्न हुनुहोस्, त्यसपछि हजुरले भोइस मेसेजको फिचर प्रयोग गर्नुहोस्, भोइस मेसेज आदान प्रदान गर्नुहोस्। तर साथीहरू, एउटा कुरा म हजुरहरूलाई के स्मरण गराउन चाहन्छु भने यदि हजुरले इन्स्टाग्रामको बिटा भर्जनमा जोइन हुनुभयो अथवा इन्स्टाग्रामको बिटा भर्जनमा हजुर संलग्न हुनुभयो भने हजुरले इन्स्टाग्रामलाई एकचोटि अवश्य नै अपडेट गर्नुहोला। हस्त साथीहरू, आजको यो इन्स्टाग्रामको नयाँ फिचर भोइस मेसेजको एउटा फिचर जानकारीको भिडियो मैले हजुरमा प्रस्तुत गरेँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा भिडियोको मुनि एउटा लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला। र यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाहहरू छन् अथवा यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि खुल्दुलीहरू छन् भने आफ्ना सृजनशील औँलाहरू चलाउन पनि नबिर्स्नुहोला। र तपाईँ यो सम्मान जानकारी युट्युब च्यानलमा नयाँ पाउन हुनुहुन्छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र यहाँ र यहाँ देखिएका दुईटा भिडियो अझसम्म हेर्नुभएको छैन भने त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त, फेरि भेटौँला। जय नेपाल।